शुभ प्रभात, गुड मर्निङ सबै साथीहरूमा, होइन। आज चाहिँ हस्पिटलको लागि निस्किसक्यौँ। चिसो छ, अब जाडो जाडो हुन्छ बिहान चाहिँ, ज्याकेट पुलोभरहरू चाहिँ याद आउँछ, लेकिन दार्जिलिङ त ठिकै चिसो छ यहाँ। पानी बिहानकै यस्तै छ है, पानी अब बाटोभरि पानी हो, पानी सुक्दैन रहेछ यहाँ चाहिँ, पानी आएको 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 छ। अन्त यता चाहिँ, यो चाहिँ ब्याक साइड भएर चाहिँ अलिअलि मैला मैला छ यता चाहिँ। अन्त आज चाहिँ मेन अब टेस्टहरू छ होइन, टेस्टहरू गरेर चाहिँ के कस्तो छ हेर्नुपर्छ साथीहरू। आज चाहिँ डक्टरले के भन्छ हो, अन्त के हो। र यहाँ गच्चिबोलीको बिहानको माहौल चाहिँ यस्तै छ। बिजी अब कतिजना ड्युटीहरू जाँदै गरेको हो, हामी आफ्नैमा अब डक्टर देखाउन जाँदै गरेको, आफ्नो आफ्नो बिहानको अब काममा अलिअलि बिजी होइन, सबैजना खोल्दै गरेको होटेलहरू। यहाँ माथि अब यस्तै छ बिहानको दृश्य, हेर्नु होला साथीहरू। यहाँको चाहिँ यो चाहिँ ब्याक साइडको साथीहरू होइन। यो चाहिँ हामी ब्याक साइडबाट चाहिँ अब एक राउन्ड घुमेर जानुपर्छ। यो चाहिँ स्टाफहरूको एन्ट्री चाहिँ हो। यहाँबाट चाहिँ अगाडि, यहाँबाट गयो भने चाहिँ अब फ्रन्ट गेट टक्कै पुग्छ। फ्रन्ट गेट पुगेर चाहिँ यहाँबाट एन्ट्री गर्नुपर्छ हाम्रो भिजिटर्सहरूको चाहिँ, पेसेन्ट भिजिटर्सहरू चाहिँ त्यहाँबाट हो, स्टाफको एन्ट्री चाहिँ यहाँबाट रहेछ। र आज हेरौँ साथीहरू होइन, दिनभरि के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गराइ नै बस्छु। अब के कस्तो नयाँ एक्सपिरियन्सहरू हुन्छ, नयाँ नौलो तपाईँहरूलाई म भनि नै बस्नेछु। स्टे ट्युन साथीहरू, हेरिबस्नु होला। बिहानको भाइब्स हेरिहाल्नुहोस्, पुरा हावापानी छ यो चाहिँ। पुरै मौसमले चाहिँ साथ दिएकै भन्नुपर्छ अब हामीलाई चाहिँ। यस्तो चिसो, उयो आएको जस्तो लागेको छैन, प्लेन्समा आएको जस्तो लागेको छैन। अब यस्तो गरममा, गरम जग्गामा आएको, अब गरम जग्गामा आएको छु जस्तो त लागेकै छैन। एकदम चिसो चिसो छ मौसम होइन। बिहान चाहिँ भन्छु दार्जिलिङ भाइब्स, दार्जिलिङ भाइब्स आउँछ नि बिहान चाहिँ अब चिसो मौसम होइन। रिगार्डिङ फार्मेसी सर्ट इन्फर्मेसन तपाईँहरूको लागि। अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अब एउटा बिलिङ काउन्टर र यहाँ डिस्प्याच काउन्टर हुँदो रहेछ। फर्स्ट चाहिँ अब तपाईँहरूले प्रिस्क्रिप्सन दिएर चाहिँ बिलिङ काउन्टरमा चाहिँ जम्मा गर्नु पर्दो रहेछ। त्यहाँदेखि बिल जम्मा गऱ्यो, त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ एकछिन वेटिङमा बस्यो, त्यहाँदेखि तपाईँहरूलाई नाम बोलाउँछ। नाम बोलाएपछि चाहिँ तपाईँहरूले डिस्प्याच काउन्टरमा गएर चाहिँ तपाईँहरूले चाहिँ रिसिभ गर्नुपर्ने छ आफ्नो दबाई मेडिसिन्सहरू चाहिँ। र साथीहरू, अहिले चाहिँ म चाहिँ क्यान्टिनमा आएको होइन। क्यान्टिनको चाहिँ अब स्ट्रिक्टली 7:30मा खोल्छ भन्दैछ हो। 7:30मा खोलेर चाहिँ अब सिधै ब्रेकफास्ट गरेर जाउँ भन्दैछु। मम्मीलाई चाहिँ तर एन्डोस्कोपी कोलोनोस्कोपी प्रिपरेसन रुममा राखिरहेको छु। अन्त म चाहिँ अब ब्रेकफास्ट गरेर चाहिँ सिधै मम्मीसँग बस्नु पऱ्यो भनेर चाहिँ सोच्दैछु। अब विदिन 15 मिनट्स खोलिहाल्छ यो। यो चाहिँ बिहान क्यान्टिनको ब्रेकफास्ट हो। वडा, कोकोनट चटनी, अन्त साम्बार, अन्त एउटा चिया। अन्त यहाँ क्यान्टिनको चाहिँ अलिकति अब महँगै छ, किनकि उयोहरू अब यति यति आइटमलाई होइन, 80 रुपिस यसको, अन्त फेरि 20 रुपिस चियाको अरे। गरेर चाहिँ अन्त यो ब्रेकफास्टहरू चाहिँ अलिक यहाँको मिल चाहिँ अलिकति महँगै लाग्यो मलाई, क्याफेटेरियाको, भित्रको क्याफेटेरियाको चाहिँ। अब तपाईँहरू बाहिर गएर खान सक्यो भने चाहिँ एकदम राम्रो चिपमै पाउँछ हो, तर यहाँ चाहिँ क्यान्टिन क्याफे भित्र भएर चाहिँ अलिकति चाहिँ महँगो चाहिँ पर्छ। मिठो छ, टेस्ट चाहिँ राम्रो पर्छ यहाँ चाहिँ।
हाइजेनिक अन्त टेस्ट राम्रो। साम्बारै त गाइस। साम्बार दामी छ। साम्बार is good. अहिले चाहिँ अब 126 नम्बर टोकन पाइसकेको छु होइन। अन्त 126 नम्बर पाएर चाहिँ अहिले चाहिँ भर्खर 104 नम्बर जाँदैछ। अब यो चाहिँ बिहानै अब हामीले तल गएर प्रिपरेसनको लागि गएर अनि यहाँ फाइल सबमिट गर्दाखेरि चाहिँ 126को चाहिँ हामीले टोकन पायौँ। अन्त अब चाहिँ हामी अब अरू टेस्टहरूको लागि जानुपर्छ। एन्डोस्कोपी, कोलोनोस्कोपीको लागि चाहिँ हामी त्यहाँ जानुपर्छ। अब जब नम्बर कल गर्छ हाम्रो 126 भनेर, त्यहाँदेखि चाहिँ अब यो गेटमा चाहिँ इन हुनुपर्छ, परको देखिँदै गरेको। अन्त यहाँ चाहिँ अब टोकन नम्बर आउँछ यो स्क्रिनमा चाहिँ। अन्त साथसाथै कल पनि गर्दा उनीहरूले। अन्त चाहिँ अब नाम बोलाएपछि चाहिँ जानुपर्छ, लाग्ने रहेछ निकै। यहाँ चाहिँ फाइल सबमिसन गर्ने हो डेस्क। यो फाइल सबमिसन गर्नेबाट चाहिँ नाम कल गर्छ, एकदम एलर्ट बस्नुपर्छ साथीहरू। अब फेरि यताउता के भुल्यो, नाम छुट्यो भन्यो भने फेरि आफूलाई साह्रो पर्छ हो, अनि आफूलाई ढिलो हुन्छ। त्यही भएर चाहिँ अब एकदम एलर्ट बस्नुपर्छ। यहाँ चाहिँ अब वेटिङ एरिया छ, यत्रोजना यहाँ नाम सुन्ने यत्रो हुन्छ, हल्ला पनि ज्यादा हुन्छ, त्यही भएर चाहिँ पुरा एलर्ट। ल, हाम्रो मम्मी चाहिँ आइसक्नु भएको छ। कतिपल्ट भइसक्यो मम्मी?
नौपल्ट।
यहाँ चाहिँ अब त्यस्तै हुँदो रहेछ होइन, नौपल्ट 10पल्ट पेटको अब खानाखुना सबै सफा गरेर खालि अब इन्डोस्कोपी, कोलोनोस्कोपीहरू चाहिँ गर्ने रहेछ सिस्टम। यो चाहिँ अब एकदम राम्रो छ अरूभन्दा चाहिँ, होइन मम्मी? अब चाहिँ 120 आइसकेको छ, हाम्रो चाहिँ छ 126। अब चाहिँ हामी भित्र जानेछौँ। है त, 126, 126 हो। इन्स्ट्रक्सन्स दिएर चाहिँ उहाँहरूलाई चाहिँ अब भित्र लाने रहेछ एन्डोस्कोपी रुममा। र साथीहरू, एकपल्टमा चाहिँ 20जना चाहिँ पेसेन्टहरू चाहिँ यसरी राखेर चाहिँ एकैचोटि चाहिँ उनीहरूलाई चाहिँ इन गर्ने खालको हुँदो रहेछ यहाँनिर चाहिँ होइन। सबै टेस्टहरू चाहिँ पहिला गर्दो रहेछ, प्रेसर सेसर नाप्नु होइन, त्यहाँदेखि चाहिँ उनीहरूलाई चाहिँ सिधै इन गर्ने रहेछ। यस्तो छ लुगा चाहिँ। र साथीहरू, अहिले चाहिँ हामी तल आएको छु B1मै सिटी स्क्यान। र साथीहरू, अब चाहिँ अहिले चाहिँ यो तल म बेसमेन्टमा छु। बेसमेन्ट 1, बेसमेन्ट 2, बेसमेन्ट 3 छ। तलतिर पनि भक्कु छ अब सिटी गर्ने होइन, एन्डोस्कोपी, कोलोनोस्कोपीहरूको लागि चाहिँ यहाँ तयार गर्दो रहेछ। अन्त यहाँ पनि एउटा क्यान्टिन, यहाँ तल पनि एउटा क्यान्टिन पनि छ हो, भिजिटर्स क्याफेटेरिया यहाँ पनि छ। यहाँ पनि अब तपाईँहरूले खानाहरू चाहियो भने यहाँ पनि खान सक्नुहुन्छ गाइस। यहाँ पनि माथिको भन्दा चाहिँ यहाँ अलिक सस्तो पाउँछ, तल चाहिँ राम्रो पनि पाउँछ, सेम माथिकै क्वालिटी होइन, अझै बेसी आइटम। र यहाँ पनि राम्रो पनि पाउँछ क्या यहाँनिर चाहिँ। अब बेकरी आइटम्स होइन, यहाँ पनि बेकरी आइटम्सहरू छ। गाइस, तपाईँहरूले अब स्टेयर्स, सिँढीहरू पनि छ, सिँढी छैन भन्दा पनि होइन, अब एस्केलेटर, लिफ्ट, एलिभेटरहरू खालि होइन, यहाँ चाहिँ अब सिँढीहरू पनि छ। सिँढी चाहिँ अब अलिक कहाँ छ भन्दाखेरि अब अलिक छिटो गर्नु छ भने चाहिँ अब त्यहीँ अब बेसमेन्टबाट यहाँ ग्राउन्ड फ्लोर तब आउनु हो भने सिधै सिँढीहरू छँदैछ होइन। अब सिँढी चाहिँ अब टक्कै रिसेप्सनभित्र हुन्छ, भित्रहरू हुन्छ। अब त्यहाँदेखि लिस्ट अफ सर्भिसेस, अब हस्पिटलमा के के सर्भिसहरू छ, योहरू चाहिँ तपाईँले यहाँ चाहियो भने, तपाईँले इन्फर्मेसन चाहियो भने तपाईँले यहाँ आएर सिधै हेर्दा पनि भइहाल्छ योहरू हो। बिल्कुल एन्ट्रेन्सकै लेफ्ट साइडमा चाहिँ हेल्प डेस्क छ। हेल्प डेस्ककै अगाडि चाहिँ अब योहरू सबै गरिदिएको छ साथी। अहिले चाहिँ हाम्रो डल्लै कुरो चाहिँ अब स्याम्पलहरू चाहिँ भइसकेको छ। अब रिपोर्ट चाहिँ सिटीको खालि रह्यो। अब त्यो चाहिँ अब भोलि अब 2 बजीसम्म चाहिँ भइसक्छ, 2 बजीसम्म चाहिँ अब हुन्छ भनेको छ। हेरौँ अब के हुन्छ। कतिपल्ट भइसक्यो अरे?
अहिले आठपल्ट हो। अहिले आठपल्ट गइसकेँ, बिहान नौपल्ट गइसकेँ। कतिपल्ट गइसक्यो? ऊ भइसक्यो। दबाई नसकुन्जेल यत्तिकै होला है अब। एन्डोस्कोपी, कोलोनोस्कोपीहरू गरेर आएर पछाडि चाहिँ नि, अब न त त्यो अब दिमागहरू अब सही बोल्छ बोल्दैन भने टेस्ट गरेको, न त खानेकुरोहरू अब हामीले सही खान्छ खाँदैन भनेर अब त्यो न त त्यो अब हामी उल्टापल्टा बोल्छ भनेर हो। अब त्यसमा चाहिँ के के खान्छ, त्यो हप्तामा माछा कतिपल्ट खान्छ, खान्छ कि खाँदैन, दुध खान्छ कि खाँदैन, अन्डा खान्छ कि खाँदैन, हप्तामा अन्डा कतिपल्ट खान्छ, यस्तोहरू चाहिँ त्यहाँ अब त्यो बाहिर निस्किनुभन्दा चाहिँ हामीलाई छोड्नुभन्दा चाहिँ पहिला जस्तो त्यो के अरे इन्डोस्कोपी र कोलोनोस्कोपी गरेपछि चाहिँ उठाएर चाहिँ सिस्टरले चाहिँ सोधेको सोधेको लेखेको, सोधेर पनि रिपोर्ट लेखेको लेखेकै गरिरहेको छ हो। त्यो चाहिँ अब उनीहरूले के जान्नु खोजेको अब त्यो चाहिँ थाहा भएन।
अब यो चाहिँ के भएको भन्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ एनेस्थेसियाबाट चाहिँ अब गरेको होइन, अब त्यो भयो कि भएन, अब उनीहरू फर्क्यो कि फर्केन, ब्याक टु नर्मल भयो कि भएन भनेर चाहिँ जान्नुको लागि गरेको होला भनेर चाहिँ अब अनुमान लगाउनु भएको मम्मीले चाहिँ। अब ठिकै पनि होला, त्यो प्रोसिडियरै हुनसक्छ र भएर चाहिँ अब त्यो गरेको हुनसक्छ राम्रै। अब त्यो चाहिँ खास प्रोसिडियर चाहिँ त्यस्तो होला, हामीलाई थाहा नभएको होला। अरू यहाँ चाहिँ अब फुल डिस्क्रिप्सन चाहिँ सोधेर चाहिँ पेसेन्टलाई डल्लै अब नोट डाउन चाहिँ गर्छ अरे यहाँनिर चाहिँ। अब मम्मीको एक्सपिरियन्स त्यस्तो। अनि त्यही भएर साथीहरू, आजको चाहिँ अब दिन खतम भयो, रात पनि पऱ्यो होइन, 6:30 भइहाल्यो। अब चाहिँ हामी निस्किँदैछ। आजको स्याम्पलिङ सबै गरेर चाहिँ अब रिपोर्ट एउटा सिटीको रिपोर्ट चाहिँ रह्यो, त्यो चाहिँ अब भोलि 2 बजी आएर चाहिँ सोध्छौँ भनेको छ हो। तर आज पनि चिसो रहेछ मौसम, पानी नै आउँदैछ। यस्तो साथीहरू, पानी नै छ। अब हैदराबादको एक्सपिरियन्स चाहिँ भयो। अब कस्तो हुन्छ त्यहाँ त भन्दाखेरि अब पानी खालि पर्छ नि त्यहाँ त भनेर खालि भोलि पर्छ सोध्यो भने। यो त सोनादाभन्दा अगाडि, सोनादामा त अलिकति भए पनि एकछिन भए पनि, यहाँ त एकछिन त रहँदैन नि त। पानी पो मम्मी छाता उठाउनु। र हामी चाहिँ अहिले छाता उठाएर निस्किसक्यौँ। अब अहिले चाहिँ यस्तै छ, बादल वर्षा छँदैछ हो, बिजुली चाहिँ छैन। बिजुली चाहिँ किनकि अस्ति चाहिँ थियो बिजुली पनि, फर्स्टको दिन हामी आएको थियौँ, तर 2 दिनमा चाहिँ बादल र वर्षा छ, बिजुली चाहिँ छैन। हेरिहाल्नुहुन्छ, कत्रो ठुलो कम्पाउन्ड छ बाहिर होइन, यस्तै छ, अन्डर कन्स्ट्रक्सन छ हैदराबाद। साथीहरू, अब चाहिँ हामी रुममा आइसकेको छौँ। अहिले चाहिँ बजेछ 8 बज्नु 20 मिनट भएछ। आज चाहिँ अलिक छिटो भयो एकछिन। अब किन छिटो भयो भन्दाखेरि चाहिँ हामीले त्यो अब तिनटै टेस्टहरू त गऱ्यौँ आज, endoscopy, colonoscopy and CT scan। अन्त दुइटाको चाहिँ रिपोर्ट पाएँ, एन्डोस्कोपी र कोलोनोस्कोपीको। अब भोलि चाहिँ सिटी स्क्यानको चाहिँ आफ्टर 2 हुन्छ भनेको छ रिपोर्टहरू चाहिँ। अन्त आफ्टर 2 हुन्छ भन्दाखेरि चाहिँ अब हामीले अब भोलि चाहिँ रिपोर्ट खालि देखाएर डक्टरलाई इभिनिङको एपोइन्टमेन्ट हुन्छ होला 5 बजी, त्यो देखाउनु पर्ने रहेछ। अब भोलि पनि यतै स्टे गर्नुपर्ने रहेछ। हिजोको भन्दा चाहिँ अलिकति चाहिँ बेलुकासम्म चाहिँ बस्नु पर्दैन, अलिकति चाहिँ छिटै भयो। तिनवटा टेस्ट खालि थियो, टेस्ट त दिइसकेको छौँ। अब रिपोर्ट्सको चाहिँ अब भोलि डेलिभरी हुन्छ। भोलि डेलिभरी भएर चाहिँ अब डक्टरलाई देखाउनुपर्छ। हेरौँ साथीहरू, स्टे अपडेटेड, अब के हुन्छ।